गुड मर्निङ दर्शन, नमस्ते। फेरि पनि कारबाट है छोरा, आमा छोरा। आज चाहिँ अब हामी हिँडेको कहाँ रे बाबा भनिदेऊ त। मेरो बाबाको हेयर कट गर्नु छ। त्यसपछि आएर मेरो छोरीले चाहिँ पेरुले चाहिँ झोल मोमो खाने रे कि झोल मोमो। अनि त्यसपछि झोल मोमो बनाउनुको लागि किमा पनि लिनु जानुपर्ने छ। तर मोमो त मोमो खाने दिन गरेको छ है बाबु आज। हेर त पानी झमझम झमझम परेको अवस्था। अनि यस्तो बेलामा चाहिँ मोमो चाहिँ बनाएर च्वाप्प चप्प खाँदा के हुन्छ त बिबी? यस्तो हुन्छ, मिठो हुन्छ होइन?
Yeah.
ल अब त्यसपछि हामी अब लाग्यौँ, कता कता जान्छौँ। आमा छोरा डे आयौँ हामी हेयर कट गर्नको लागि। किमार्थ लियन सुनुवारको, उसले चाहिँ मलेट कट काट्छ अरे। के हो कुनी मलेट भनेको, I don't know है। अहिले काटिसकेपछि देखाउँछु म हजुरहरूलाई। हो त्यो कटको नाम। काटेर ह्यान्डसम ह्यान्डसम भइसक्यो मेरो छोरा। मिलेट कट अरे तिम्रो भनिदेऊ त, एक्सप्लेन गर त।
It's mullet.
Mullet हो अरे, मिलेट होइन रहेछ। मैले त मिलेट मिलेट भनेर मलेट कट काटेर निक्लेँ है मेरो छोरा।
Millet.
अब चाहिँ हामी नेपाली दोकान जाँदै जाउँ, मोमो बनाउने किमा लिएर जाउँ।
Millet.
वेदर डिमान्ड आज मोमो यस्तो गरेको छ, पानी छमछम परेको छ, Rainbow colour, तिमीलाई मनपर्ने colour.
Oh, look at this. It's changed. Look. That's not rainbow. It's like
Everest cash and carry, favourite shop Nepalese in Farnborough, always in here. कुखुराको किमा यहाँ मामाले बनाइदिँदै हुनुहुन्छ। ठुलो रहेछ है, कति केजी जति होला मामा त्यो? ए हो, होइन किमा चाहिँ कति होला भनेको? अँ भन न, सुनिरहेको छु त मैले।
मान्छेको came up to me lunchtime, right?
हो,
They said, go, hey, are you go Parvati को auntie vlog को नेपालीको मान्छे हो?
कसले भनेको त्यस्तो?
Go, and
Parvati आन्टीको ब्लगमा हो भनेर सोधेँ तिमीलाई स्कुलमा?
yeah, schoolमा.
अनि के भने तिमीले?
Well, I said, I didn't even know what it.
लाज लाग्यो अनि तिमीलाई?
Nah, it's just like it's surprise.
उसलाई पार्वती आन्टीको ब्लगमा तिमीलाई देखेको मैले भनेर नेपाली मान्छेले भन्यो अरे।
Yeah.
अनि उसलाई लाज लाग्यो मेरो छोरालाई। अनि म पार्वतीको छोरा हो भन्न सकेनौ तिमीले?
Yeah, I did though. I did though.
हो भन्यौ?
I was surprised that there was मान्छे that watched.
अँ मान्छेले थाहा पाएछ होइन मम्मी हो
उसैले बनाएको नि, हामी कहाँ कहाँबाट उसैले बनाउँछ नि, हामी कहाँ बनाउँछ।
हजुर। अनि पुरा हजुर त ड्याङ्की ड्याङ नाच्दै हुनुहुन्थ्यो त के जातिमा बाटोमा म्युजिकमा सुट लगाइवरी त्यसरी नाच्नु भएन नि बिच बाटोमा।
खास म डान्सर हो कि, म एउटा सानोमा म बिग्रिएर यस्तो भयो, नत्र म कलाकार हो। कलाकार हो कि कलाकार भन्छ नि होइन, एकदमै त्यो कला भएको मान्छे क्या।
राईहरू त कलाकार त कलाकारै हो,
तर अब त्यो सानो एउटा त्यो जुन हुन्छ नि त्यो टर्निङ पोइन्ट भन्ने, त्यो टर्निङ पोइन्टमा म गएर त्यहाँ अलिकति चुटेर मात्रै हो, नत्र मलाई टिकट काटेर हेर्नुपर्ने लिन्छ पनि
गला चाहिँ रहेन। राईहरूको चाहिँ गला हुन्छ कि एकदमै गाउनमा। आयो, thank you.
Ticket हो साँच्चै टिकट काटेर होइन पुरा उ गरेर क्या मलाई भेट्नलाई पनि पर्ने
नहसाउनु न। अँ क्यु बस्नु पर्थ्यो है हामी यहाँ कहाँ एभरेस्ट क्यास एन्ड क्यारीमा भेट्नु त तपाईँलाई। अनि
तर यस्तै भयो भने के गर्नु।
अफर त्यो 20 पाउन्ड कटेपछि दुईवटा होइन क्या, 40 राज दाजु 40 कटेपछि एक बक्स पो दिनुपर्छ त कहाँ, त्यो चारवटा वाइवाईले हुन्छ हौ।
पहेँलो कुखुरा छ त्योमा, त्यो यता छ सब्जी भएको यता कुनामा छ, त्यो माथि कुनामा चटमा, त्यो बक्समा छ। हजुर ए भिडियो बनाउनु भएको, नमस्कार।
40वटा
उहाँ पार्वती सुनुवारको भ्लग हेर्ने सबै तपाईँहरू दर्शक महानुभावहरूले मलाई पनि नमस्कार गर्नुहोला भनेर म अनुरोध गर्दछु। म भ्लगमा चाहिँ साह्रै देखिनु हुनुपर्छ कि, तर मलाई चाहिँ तर पैसा तिर्नुपर्छ, खिच्दै खिचिँदैन।
आयो ल। अँ खिच्दै खिचिँदैन है बहिनीले। ल thank you so much anyways YY दिनुभएकोमा।
हस्।
Uh-huh.
Shopping time, shopping time. ए यो हलोइनको लागि के भन्छ
Yep, Halloween.
ला आज त के हो सबै एम्टी छ त है, नथिङ के बाबु।
La. What are we gonna?
Apple पनि अलिकति मात्रै लानु पऱ्यो कि
It's completely out of stock. There's nothing. Oh, jack squat.
एउटा मात्रै परिरहेको छ यार, नचल भन्छु गाडी गट्टङ टङ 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 कुदाउँछ।
Yo, it's going backwards now.
ऊ पनि ल्याएर अब घिउ बनाउनु पऱ्यो भनेर अलिकति लोरपाक ल्याएर नि घिउ बनाउँदैछु यहाँनिर म। अब मोमोको तयारी गर्छु है त, म कसरी गर्छु के गर्छु हजुरहरूलाई म देखाउने छु। आमा हो, आमाको अर्थ धेरै छ है। अनि भन्दै गर्दाखेरि अब छोरीले अब म घरमा बसेको देखेपछि उसलाई के के खान मन लाग्छ, अब झोल मोमो खाउँ अरे, त्यसको लागि म रेडी गर्दैछु। मैले चाहिँ मोमोको लागि यो पिठो युज गर्छु होइन। मोमोको पिठो 5 केजीको अस्ति ल्याइराखेको थिएँ, अस्ति पोर्क बनाएँ, आज चाहिँ अब चिकन बनाएर खान लगाएको, फ्रेसै खान लगाएको, किनभने वेदर पनि हेर्नुहोस् न, सिम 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 पानी परेको छ है बाहिर, कति नरमाइलो दिन गरेको छ। केजी आधा जति पिठो लिएँ, यसमा 1 चिम्टी नुन, त्यसै गरेर हल्का ओइल लगाउँछु अनि यसलाई चाहिँ मजाले मिक्स गरेर म डो बनाएर राख्छु। पिठो पनि रेडी भयो। यसलाई चाहिँ म अब किचनको ब्यागमा मजाले प्याक गरेर राखिदिन्छु 1 घन्टाको लागि। अचार बनाउनुको लागि चाहिँ टमाटर धोइ धाइ गरेर अब अचार रेडी गर्नु पर्यो नि त। मोमो त पाकेपछि खाइहाल्ने हो, अचारलाई त अब टाइम लाग्छ, सेलाउनु पर्यो, ब्लेन्डरमा पिस्नु पर्यो। म चाहिँ यो के जति अचार बनाउँदा मासु पकाउँदा चाहिँ जहिले पनि तोरीको तेल बनाउँछु, युज गर्छु क्या, त्यही भएर तोरीको तेल हालेँ अचारको लागि रेडी। फोरन चटटटटट लाएर पड्किनु सुरु भयो। चुवा तर सबै कुरा डढिसकेपछि चाहिँ स्वाद अनुसार नुन, कलरको लागि बेसार। पाक्दै गर्छ। यता चाहिँ किमाको लागि अब रेडी गर्नु पर्यो। तरबारीको डल्ले हालिदिएँ 4-5 वटा। चपर छ र यसमा चाहिँ प्याज काट्न सजिलो हुन्छ, एकैछिनमा गटटट भएर, अनि त्यही भएर मैले चाहिँ यही युज गर्छु क्या। अब यसमा प्याज काट्न तयारी हो मेरो। यो प्याज चाहिँ के पिरो कसले बढाएको होला है, यो प्याज काट्दा चाहिँ जहिले यस्तो राल सिँगाल हुनुपर्ने क्या, कम्ती झ्याउँछ यो प्याज काट्नलाई। यो प्याज काट्नु प्रिपेरेसन गर्न मात्रै झ्याउ हो कि मोमो बनाउनलाई। मोमो त एकैछिनमा बन्छ, मिसिनमा सरर पेलेपछि प्याजले आँखा पोलेरै हैरान भयो। चटनी पनि रेडी भयो। अब यसलाई ग्यास मारिदिउँ। अब यसलाई त ब्लाइन्ड गर्ने त हो गटटै लाएर। यस्तो प्याजले आँखा भएर सागपैती साइडमा घिउ पनि रेडी भयो। यो प्याज चाहिँ अलिक नसुकेको रहेछ त्यो पानी पानी आयो। अलि नसुकेकै रहेछ कि, त्यही भएर पानी पानी आयो। हेर्नु भाँचिएर पनि तर काम गरिरहेछ बिचरा। नुन त अब सबैले हालिहाल्छ, म चाहिँ अलिकति सोया सस पनि लगाउँछु कलरको लागि। यो चाहिँ अदुवाको पेस्ट हो, म चाहिँ अदुवाको पेस्ट मात्रै हालेको मनपर्छ, लसुन हालेको मन पर्दैन मोमोमा। अलिकति अलिभ ओइल लगाइदिने, किनकि जुसी चाहिन्छ नि त। जुसीको लागि त अब कुखुराको मासुमा त अब बोसो हुँदैन। मोमो मसला हालेको मनपर्छ कसैलाई, धनियाँ भेजिटेबल हालेको मनपर्छ भन्दा मलाई चाहिँ केही नहालिकन सादा हुन्छ नि, के अरे अदुवा, प्याज अनि सोया सस लिटल बिट अनि अलिभ को ओइल, बस त्यति हो, अरू केही हालेको मन पर्दैन। रेस्ट गर्न राखिदिउँ 1 घन्टा आनन्दले। पेस्ट चाहिँ एकैचोटि यसरी पिनेर राख्छु कि फ्रिजमा, अनि सजिलो हुन्छ नि त। त्यही भएर आज अब अचार बनाउने बेलामा यो पनि पिनिदिइहालेँ। अब यो चाहिँ टक्क लाएर फ्रिजमा राख्ने। यो पिन्दा चाहिँ हामीले तेल युज गर्नुपर्छ है, फेरि पानी होइन, पानीले गऱ्यो भने त फेरि खत्तम हुन्छ। मेरो चाहिँ अब मोमोको अचार पनि रेडी भइसक्यो है झोल। अब म चाहिँ यही भाँडामा राख्नेवाला छु, किन 10वटा भाँडा गरिरहनु भनेर। यस्तो मिठो भएको छ, टुवाक्क भएको छ। यसमा चाहिँ मैले बदाम र भटमास पनि हालेको छु, भुटेर पिनेको छु। मोमो पकाउँदाखेरि यो सिल्कन युज गर्ने गर्छु, यसले गर्दा चाहिँ मोमो भाँडामा टाँसिँदैन र त्यस के अरे तेलको पनि झन्झट भएन, तेल दलिरहनु पर्ने। चाहिँ अब यसरी मजाले अलि पातलो गरेर बेल्नुपर्छ यसलाई चाहिँ होइन, यसरी। अनि बेलेपछि यहाँनिरबाट चाहिँ मजाले साइडमा पातलो कुन साइड लगाउने यहाँसम्ममा, अनि यसरी निक्लिन्छ रोटी। त्यसपछि अनि यहाँनिर यसरी काट्नुपर्छ होइन, टक्क टक 16-17वटा निकाल्न सकिन्छ। यो चाहिँ मैले सानो गरेको, छोटो गरेको एकैचोटिमा। ल यो यसले काट्ने अनि यसरी निकाल्ने। खासमा मलाई यो डल्लो मोमो बनाउनु त त्यति साह्रो पारा आउँदैन, तर अब झोलसँग खाने भनिसकेपछि चाहिँ अब डल्लो नै मिठो हुन्छ नि त। अनि त्यही भएर चाहिँ सानो सानो गरेर चाहिँ यसरी चाहिँ डल्लो मोमो।
तातो नि खाएको हेर न, कस्तो लाग्यो? सुपसँग मिठो लाग्यो? सुपवाला खाने हो? आम्मामा तातो भयो। कान्छालाई चाख्न दिएको सुपवाला मिठो लाग्यो अरे, अब सुपवाला खान्छ अरे। यस्तो पिरो सुप छ तर सुपवालै खाने अरे। रेडी भयो आजको झोल मोमो। झोल मोमो भयो, झोल मोमो।
मिठो भयो।
ल खाऊ खाऊ। दुःख गरेको खेतालालाई लाइट लाएर दुःख गरेको खेतालालाई कफी लगिदिनु पऱ्यो नि। अब यहाँ खेतालाले यहाँ मक्ख परेर बस्नु भएको छ यहाँ आफ्नो काम देखेर आफै।